दर खाने दिन बाबुआमा र दाजुभाइले छोरीचेलीलाई घरमा बोलाएर विशेष महत्वका साथ दर खुवाउने तथा सुख दुःख साटासाट गरी एउटै ठाउँमा खाने बस्ने र रमाइलो गर्ने प्रचलन छ। दरका रूपमा खीर, ढकने लगायत मिठा मिठा परिकारका साथै सेलरोटी र फलफुल खाने गरिन्छ। राति 12 बजे अघि नै दर खाने चलन छ। तर शास्त्रका अनुसार अपमार्ग वा दतिवनको चामलमा गाईको दुध र घिउ हालेर बनाइएको खिरलाई दर भनिन्छ। दर अत्यन्त तागतिलो हुने भएकाले वैदिक कालमा ऋषिमुनिहरूले पनि यसको सेवन पश्चात लामो समय ध्यान गर्ने गर्दथे। यही परिकारलाई दरका रूपमा खाने गरिन्छ।
दर खाने तरिका यो भनेर कसैले कतै भनेको पाइँदैन। त्यो नभने के भने जसले जे जति बुझेको छ त्यति नै कुरा चाहिँ दर हो, कसैले अडिलो खाने कुरा हो, कसैले पोसिलो खाने कुरा हो भनेर आफ्नो ढङ्गले व्याख्या गर्दै आफ्नो ढङ्गले दर खाने भएको हुनाले दर यही हो र यसरी खानुपर्छ भन्ने कुनै त्यसको अंशै बाँकी छैन अहिले वर्तमान अवस्थामा चाहिँ।
अपमार्ग वा दतिवन वर्षायाममा उम्रिने एक किसिमको जङ्गली बोट हो। यसको पात, फूल, जरा, बिउ, डाँठ लगायत सम्पूर्ण अङ्ग नै औषधीय गुणयुक्त हुन्छ। यसको जरा र डाँठले दाँत माझ्दा दाँत दुख्ने वा गिजा कमजोर हुने जस्तो समस्या हटाउनुका साथै प्रजनन स्वास्थ्यमा समेत फाइदा गर्छ।
अब यो मङ्सिर पुसमा त्यसको चामल पाक्छ, यो जुन अपामार्गको बोटमा त्यो चामल सङ्कलन गरेर त्यसको निश्चित मात्रा तपाईँ शरीरको अवस्था, तपाईँको स्वास्थ्यको अवस्था, तपाईँको उमेर हेरेर एउटा निर्धारण गर्ने। शास्त्रमा त कतिसम्म आयुर्वेद दर्शन शास्त्रमा के उल्लेख गरिएको छ भने त्यसको तपाईँले कमसेकम 50 ग्राम त्यो दत्तिहुनको अपामार्गको चामलको मात्रै खिर खानुभयो भने 22 दिनसम्म तपाईँलाई केही पनि खानु पर्दैन, 22 दिनसम्म उपवास बस्न सकिन्छ भनेर लेखिएको छ।
दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको पाइन्छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। पहिला पहिला हरितालिका तीजको अघिल्लो दिन मात्र दर खाने परम्परा रहेकोमा बदलिँदो जीवनशैलीसँगै केही वर्ष यता सहरी क्षेत्रमा महिलाहरू भेला भएर एक महिना अघिदेखि नै दर खान थालेका छन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ स्मारिका बोहरा, काठमाडौँ।